हेलो एभ्रिवान, ल सबैजनालाई स्वागत छ है त मेरो न्यू भिडियोमा। आज फेरि पानी पर्न थाल्यो हल्का फुल्का। यहाँतिरै यो के पो भन्छ, यो सिमीको थाङ्ना पनि लडेछ तलतिर, हेर्नु त उँधोतिर पो भएछ यो सिमीको थाङ्ना पनि लडेर तलतिर पो गइछिन्। यहाँतिर अघि भर्खर मैले केराउ रोपेको कि गाइस, यो यहाँतिर यो भर्खर भर्खर खनेको जस्तो ठाउँमा चाहिँ केराउ रोपेको। अनि यहाँतिर चाहिँ यो चाहिँ कृषि आलु हो, यो चाहिँ खन्ने बेला भएको छैन। यता त खनिसक्यौँ, यो बटाङ्गे जति त हामीले सब खनिसक्यो। यसरी देखाउँ तपाईँहरूलाई होइन। यहाँतिर हेर्नु त यो के हो, ए कुकुर हिँड्ने रहेछ। अब यो आलु खनिसकेपछि मकै यस्तो राम्रोसँगले सब हिँड्दो रहेछ। हेर्नु त मैले यहाँ दुई तिन ठाउँ चाहिँ सारेको थियो कि गाइस, सार्नु चाहिँ सारेको थियो। अब फल्छ कि फल्दैन भनेर हेर्न आएको कि यो पहेँलो पहेँलो हुँदैछ। मैले यता बिचतिर निकै सार्दैछ। अस्ति मैले यो सारिदिएको मकै सार्नु चाहिँ सारेको, फल्छ कि फल्दैन जस्तो लाग्यो। फल्नु त बिस्तारै फल्छ होला। अनि यता पनि रोपेको छ भनेदेखि यो खालको झार चाहिँ यस्तो गुहे झार हुन्छ गाइस। यो हेर्नु त, यो चाहिँ यसरी फाल्नुपर्छ, यसरी फुत्तै कटाइदिनुपर्छ, नत्र भए त यसले त भोलि पर्सि त हैरान हैरान बनाउँछ। यहाँतिर खै बुढीले मकै रोपेको छु भन्दै थियो, मकै कुनै कुनै पलाइछ भन्दै थियो। कता हो कता हो यो मकैहरू पनि। यसरी फाल्नुपर्छ यो झार सप्रेर, यो फलभन्दा बढी झार सप्रिन्छ क्या। यहाँतिर यो यसरी राखिदिनु पऱ्यो। यता भुइँमा नजता नानी तिमी यहाँतिर बस्दै यसरी। यो लसुनको अचार अस्तिको भिडियोमा पनि लागेको छ, तपाईँहरूलाई पुरै थाहा छ होला। यो सबै सधैँ हेर्नुहुन्छ भने थाहा हुन्छ, नत्र भए त थाहा नै छैन होला तपाईँहरूलाई है। अनि यहाँतिर मकै छ भन्दै थियो, खै मकै पनि देख्दैन। मकै हुन त छ होला, यहाँ पछाडि छ होला। अनि कुनै ठाउँ मकै अलिक मजाले फलेको छ, कुनै ठाउँ फलेको छैन। बढी जस्तो त मैले सारिदिएको कि, किनभने यो सँगसँगै भयो भने मकै पनि त्यस्तो राम्रो फल्दैन रहेछ क्या। त्यही भएर सारिदिएको गाइस मैले मकै चाहिँ है। मकै सबै सारिदिइसकेँ, कुनै यत्रो ठुल्ठुलो भइसकेको छ, हेर्नु त कत्रो ठुल्ठुलो छ। कुनै चाहिँ मसिनो मसिनो छ हौ। अनि यिनीहरू यो थाङ्ना चाहिँ सबै तपाईँको सिमी हो क्या, सिमीको थाङ्रा भनिन्छ यसलाई सबै। यतातिर पनि छ सिमीको थाङ्रा, यो सबै बुढीले लगाएको थाङ्रा हो होइन। अस्ति निङ्गालो काटेर त्यसपछि उसले थाङ्रा लगाएको हो सिमीको थाङ्रा। सिमी पनि अब फल्दैछ, फल्नु चाहिँ अब कति फल्छ हेरौँ, हेर्दै जाउँ। अनि त्यही हो गाइस, अब यहाँतिर पानी थोरै झोर्छु, त्यसपछि यहाँबाट फर्किन्छु म उँधोतिर। गाई आयो कि भनेर हेरिरहेको छु, आएकै छैन। खाकीमा आइपुगेकै छैन पोकाहरूको गाई। त्यही भएर यहाँ हेर्नु आएको। त्यो गोठमा ढोका त मैले खोलिदिइरहेको छ, तिनवटा त आइछ, बुढीले थुनिसकिन् गाई, एउटा खाकिम चाहिँ आएको छैनन्। त हेर्नु त गाई, अहिले त यहाँ हेर्नु, आम्मामा कुन चरा हो यस्तै खुब पौडी खेलेको जस्तो कि उफ्रिँदैछ गयो। मैले भिडियो खिचेको लाज लागेर गयो जस्तो छ। अनि हेर्नु त अहिले त यहाँ 6:30 हुन लागिसक्यो। अँध्यारै भएको छैन, उज्यालै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम। यहाँतिर अब कतिखेर आउँछ भनेर म यहाँतिर हेर्दैछु। गाई हेर्दा हेर्दै तपाईँहरूलाई म यहाँ तिन पाते देखाउँ भनेर सोचिरहेको छु। तिन पाते होइन, कुनै त चार पात पनि हुन्छ अरे हौ। यो हेर्नु न, यो तिन पाते कि चार पाते के भन्छ, यसरी क्लियर देख्ने रहेछ यो कि। यसमा त तिन पात मात्र रहेछ, चार पात पाउने चाहिँ लक्की हुन्छ भन्थ्यो क्या पहिले मान्छेहरूले। अब हो कि होइन त्यो चाहिँ गफै पनि होला मान्छेको है हुनु चाहिँ। अनि हेर्नु त यो त तिन पाते मात्र छ, यहाँ पनि सबै तिन पाते, तिन पाते। पहिले हामी बच्चामा चार पाते खोज्थ्यौँ कि यस्तोमा चार पात कहाँबाट पाउँछ, चार पात कहाँबाट पाउँछ भनेर। यो नामै नै तिन पाते हो, तर चार पात चाहिँ एकदम रेयर हुन्छ अरे हौ, लक्कीले मात्र पाउँछ भन्ने सुनेको थियो, हो कि होइन कि। अब यहाँतिर म पनि खोज्दैछु, खोज्नु चाहिँ। यसको पनि यस्तो फुल फुल्दो रहेछ, यो त होइन होला, अर्कैको होला। यो के को फुल हो त, यसरी हेरौँ त हामी। के तिन पातेकै फुल हो त, हेर्नु त फुल यस्तो हुँदैछ। केटी मान्छेले पो यस्तो गर्छ नि, यसरी देखाएको हुन्छ नि। तर म चाहिँ तपाईँहरूलाई आज चारपाते देखाउँ भनेको, चारपाते पनि कता छन् कता छन्, तिन पाते मात्र देख्छु, तिन पाते, चार पाते छैन, यो पनि तिन पात, तिन पाते तिन पात छ। बरु यहाँ फुल चाहिँ हेर्नु नि, यस्तरी खिच्यो भने कस्तो दामी देख्छ। यसरी सर्टै खिच्यो भने सिनेमास्टिक यसरी खिच्यो भने घन्टी फुल, घन्टी फुल पनि भेट्यो मैले, घन्टी फुल, घन्टी फुल पनि यस्तो हुँदैछ। यो मैले घन्टी फुल चाहिँ हुनु चाहिँ कुन फुल हो कि मलाई चाहिँ थाहा भएन होइन, तापनि मैले चाहिँ नाम चाहिँ यसको घन्टी फुल राखिदिएको। घन्टी जस्तो हुन्छ नि त, घन्टी टिङ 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 बजाउने घन्टी जस्तो, त्यो पनि झऱ्यो तलतिर। अनि यो तपाईँहरूलाई थाहा छ, यो यस्तो पिराउँछ नि खाने बेलामा यहाँतिर। पहिले हामीले चाहिँ एकचोटि बच्चामा हुने बेलामा के यो केन रहेछ भनेर खाएको, पछि रातो रातो हुन्छ क्या अलिक ठुलो भइसकेपछि, अनि मिठै हुन्छ भनेर खाइदिएको त यस्तो मुख पोलेर रातो हुन्छ क्या, ठुलो हुन्छ यो त, मुख पोलेर धस्नु बनायो। ऊ यहाँतिर पनि छ घन्टी फुलहरू त, हेर्नु त। आज तपाईँहरूलाई कन्टेन्ट अलिकति यस्तै खालको मात्र भयो, कति यताउता मात्र देखाउनु भनेर क्या, देखाउँदा पनि अब खासै भ्युज पनि आउँदैन नि त, त्यही भएर अब यतिमै टाइम मात्र पुऱ्याउनु छ क्या मलाई। 6-7 मिनटको भिडियो हाल्छु नि त मैले, त्यही भएर। यहाँ पनि छ घन्टी फुल, टुङलुङ टुङलुङ टुङलुङ, घन्टी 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 फुल घन्टी फुल। यहाँ पनि यस्तो बनाएको छ, पुरै गार्डनै बनाएको छ बुढीले, यहाँ फुल रोपेर सबै यस्तो भएको छ है गाइज। भन्दै आजको लागि चाहिँ भिडियोमा यति नै टुङ्गाउन चाहन्छु गाइज। Thanks for watching. एकछिन पुस्नु पो पऱ्यो यार, यो कस्तो मधुरो मधुरो भएछ। Thanks for watching. Don't forget to like, comment, share, subscribe. Okay, bye bye guys. अब एकछिन गाई आइसकेपछि मैले बान्नुपर्ने हुन्छ, अब कतिखेर आउँछ होइन, आएपछि त्यसपछि म पनि गाई बान्छु। आजको लागि भिडियो यति नै। Thanks for watching. Don't forget to like, comment, share, subscribe. Bye bye guys. मलाई यो हाई चाहिँ किन चल्छ भने त्यो जस्तो बनाए पनि अब एउटा भिडियो चाहिँ चल्छ कि जस्तो लाग्छ, त्यो पनि चल्दैन चाहिँ। ठिकै छ, नचले पनि एकदम कन्टिन्यू दिइराख्ने हो। जो जसले हेरिदिनु भइरहेछ त्यसको लागि भ्युज अलिअलि आइरहेछ। Thanks for watching, त्यही भन्न चाहन्छु। Okay, bye bye guys, bye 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 bye. यहाँ त त्यो बादलहरू कस्तो दामी देखिरहेछ यहाँतिर। Okay, bye bye guys.